आज देशमा हामीले खुट्टामा लगाउने हात्ती छापदेखि लिएर आज चन्द्रमामा पुग्ने जुन रेस्टुरेन्टसम्म, जुन चन्द्रमासम्म, मङ्गल ग्रहसम्म पनि राजनीतिक बहिरहँले गर्दाखेरि एउटा टोयलेटको सेफ्टी ट्याङ्कीभन्दा कम त भएको छैन।
21औं शताब्दीको स्टुडेन्टलाई 20औं शताब्दीको टिचरले 19औं शताब्दीको करिकुलमलाई कक्षा कोठाभित्र राखेर दिन्छ। मतीले भ्रष्ट र जुन खराब नियत भएका मान्छेहरू नेतृत्व तहमा पुगेको हुनु, जसको लागि right man in right work and right place right टाइममा हुनुपर्छ। एउटा व्यक्तिको स्वार्थको लागि मात्र नभएर समाजको आमूल परिवर्तनको लागि एउटा टिम, एउटा अभियानको रूपमा चलाएको हुनाले यो सम्भव हुन्छ 100% मलाई लाग्छ।
सक्छ, तपाईँको यो सोच विचारले सक्छ, नसकिने कुरा होइन। खानेपानी स्वास्थ्य र सबै राम्रो भएन, अहिलेसम्म नै राम्रो भएको छैन। ककनी गाउँपालिकामा पोखरपा स्वास्थ्य चौकी भन्छ, पोखरपा स्वास्थ्य चौकीमा तपाईँको के छ? ड्यामेजको सामान लिएर आएर बेच्नुहुन्छ, डेट एक्सपायर भएको सामान ल्याएर बेच्नुहुन्छ।
अख्तियारको दरी हामीले काम गर्न सक्छौँ। एउटा डिएसपी भएर फुली लगाउनु पर्दैन हामीले।
दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया। आफ्नो गाउँठाउँ, आफ्नो देश र आफ्नो गाउँपालिकालाई परिवर्तन गर्छु भनेर एउटा नयाँ जोस र जागरका साथ भेटघाट कार्यक्रम राख्नु भएको रहेछ र मैले यहाँ देख्दा एकदमै परिवर्तनशील, एकदमै जोस जागर लिएर बसिराख्नु भएको छ। उहाँहरूलाई म प्रश्न गर्न गइरहेको छु। पुरुषोत्तम बलामी।
नमस्ते, हाम्रो ककनी हाम्रो आवाजमा म पुरुषोत्तम बलामीको तर्फबाट सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। आजको 21औं शताब्दीको सन्दर्भमा भन्नुपर्दाखेरि आज देशमा हामीले खुट्टामा लगाउने हात्ती छापदेखि लिएर आज चन्द्रमामा पुग्ने जुन रेस्टुरेन्टसम्म, जुन चन्द्रमासम्म, मङ्गल ग्रहसम्म पनि राजनीतिक बहिरहँदा मलाई लाग्छ यो देश आज राजनीतिले गर्दाखेरि एउटा टोयलेटको सेफ्टी ट्याङ्कीभन्दा कम त भएको छैन। यो कागज यो देशको समस्या हो, तर एकैचोटि देशको समस्या उठाउन खोज्दाखेरि अलिकति नपच अपच होला भनेर मैले आफ्नै आफ्नै जन्मभूमि, आफ्नै गाउँ टोल छिमेकबाट मैले सुरुवात गर्न खोजिरहेको छु। हाम्रो समाज ककनी गाउँपालिका वडा नम्बर 1 मा आज राजनीतिक कारणले गर्दाखेरि या कुनै पनि भ्रष्टाचारी गुन्डा फटाहरूको कारणले गर्दाखेरि विकासको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र संवैधानिक हाम्रो सांस्कृतिक सम्पदाको क्षेत्रमा भनौँ या यावत प्राकृतिक हाम्रो जुन अब पशुपक्षीलाई समेत हामीलाई असर पर्ने गरी यो जुन विकृतिहरू फैलाइरहेको छ, जुन विसङ्गतिहरू भइरहेको छ, यही कारणले गर्दाखेरि अब यो कतिको परिवर्तन गर्न सकिन्छ, कसरी गर्ने र कसले चाहिँ गर्न सक्छ भन्ने हिसाबले हामीले सम्पूर्ण ककनी गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण युवाहरूलाई हामीले खबर गरेका थियौँ। तर हामीले सोचेको जस्तो आज भएन, सम्पूर्ण साथीहरू आउनु भएन र मलाई लाग्छ सूचना पनि राम्रोसँग नपुगेर होला आज हामी थोरै मात्र छौँ, साथीभाइहरू छौँ। आज हामी यसो हेर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ यो के हो, कस्तो हो, यिनीहरूले केही पनि गर्न सक्दैन। तर त्यो नसोच्नुहोस् कि हिजोको दिनमा पनि जुन अब्राहम लिङ्कनहरू कति अब कस्तो कस्तो थिए, तर आज पछिल्लो दिनमा उनीहरूले कसरी नाम कमाए, ठाउँ जमाए, आफ्नो इज्जत इमान्दार जमाए। त्यसरी नै हामीले पनि आज हामी चप्पलमा थियौँ होला, हामी आज एउटा एक छाक खाना नपाएर पनि हामी बोलिरहेका हौँला, तर भोलिको दिनमा हामी यदि सत्यसँग लड्ने हो भने हामीले पक्कै पनि सफलता पाउन सक्छौँ भन्ने हिसाबले एउटा ककनी गाउँपालिका परिवर्तनको लागि अब राजनीतिक क्षेत्रमा नभइकन हामी एउटा सामूहिक जुन समानुपातिक समान रूपमा समान दृष्टिकोणमा हामीले विचार राखेर परिवर्तन गर्नको लागि एउटा क्लबको मात्र आवश्यक देखि, जुन क्लबमा चाहिँ हामीले कुनै पनि छुवाछुत भेदभाव गर्न नमिल्ने र हामीले कुनै पनि जुन भ्रष्टाचारी कार्यहरू गर्न नमिल्ने हिसाबले एउटा देखिएको पोइन्ट प्लस भनेको क्लब हो। त्यही कारणले गर्दा कतिपय क्लबहरू आए, तर ती जुन क्लब सञ्चालन गर्ने क्लब नराम्रो होइन, क्लबको विधान नराम्रो होइन, तर क्लब सञ्चालन गर्ने ती अध्यक्षहरूको कारणले गर्दाखेरि कुनै पनि क्लब आज भनिसकेर पनि टोयलेटको रूपमा प्रयोग भइरहेको छ, कुनै क्लब त्यत्तिकै बसिरहेका छन्। तर हामी त्यसरी गर्दैनौँ। त्यही बाचाका साथ हामीले क्लब स्थापना गर्नको लागि जुन युवाहरूलाई भेटघाट गरिरहेका छौँ, यसै सन्दर्भमा हामी हाम्रा युवा साथीहरूको विचार के छ यसमा सुरुमा मैले विचार लिएर आएँ, तर यो विचारमा कतिको समर्थन छ? मैले आफ्नो घर आफ्नो परिवार बनाउनको लागि यो हामीले यो विचार राखिरहेका छौँ। हामीले यो समाज परिवर्तनको लागि, समाजको विकासको लागि, भोलिको आउने भावी सन्ततिको लागि हामीले सोचेर यो विषयलाई उठाइरहेका छौँ। यो विषयमा हाम्रा साथीहरूको विचार मनसाय के कस्तो छ, पालै पालो हामीले जुन सोधपुछ गर्नको लागि हामीले अनुमति चाहेँ र जुन हाम्रो रमित जुन अब हाम्रो ककनी आवाजबाट जे होस् इन्टरभ्यू लिइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
मलाई लाग्छ समाज पछाडि पर्नुको मुख्य कारण भनेको शिक्षा हो।
शिक्षाकै कुरा गर्दा मलाई मेरो विचारमा देशकै शिक्षा नीति कमजोर छ। 21औं शताब्दीको स्टुडेन्टलाई 20औं शताब्दीको टिचरले 19औं शताब्दीको करिकुलमलाई कक्षा कोठाभित्र राखेर दिन्छ। यो एउटा शिक्षा पद्धतिमा नै एउटा आमूल परिवर्तन ल्याउनुपर्छ सुरुमा। अनि अर्को कुरा, जो पाए त्यही मान्छे, जुन मतीले भ्रष्ट र जुन खराब नियत भएका मान्छेहरू नेतृत्व तहमा पुगेको देखिन्छ, जसको लागि right man in right work and right place right टाइममा हुनुपर्छ भन्ने लाग्छ। यो एउटा टिम एउटा व्यक्तिको स्वार्थको लागि मात्र नभएर समाजको आमूल परिवर्तनको लागि एउटा टिम, एउटा अभियानको रूपमा चलाएको हुनाले यो सम्भव हुन्छ 100% मलाई लाग्छ।
दर्शक महानुभावहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार तर्न चाहन्छु। र आजको मेन विषयवस्तुको आधारमा म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो ककनी गाउँपालिका वडा नम्बर 1 मा चाहिँ के भइरहेछ भन्दाखेरि नेतृत्वकर्मीहरूले देशलाई खोक्रो पारेर र विकास निर्माणमा आफ्नै प्यानललाई मात्र समिति बनाउन लाएर कोठाभित्र कोठे समिति बनाएर भित्रै भित्रै पैसा खानेदेखि लिएर आज विगतका 5 वर्ष अगाडिदेखि खनेका बाटोहरूलाई अझै पनि त्यही हालतमा बाटो सफा गरेर खाने कार्यक्रम भइरहेछ। र सिँचाइको विषयमा हेर्नु पर्दाखेरि अहिलेसम्म बाहुन छेत्रीको तोलमा चाहिँ लाखौँ पचासौँ लाखौँ करोडौँको बजेट पारिराखेका छन्। र हाम्रो यो बलामी समुदायलाई चाहिँ जुन आज विगतका 10 वर्ष अगाडिका जति पछाडिका सम्झेका छन् त्यही सिस्टमले सिँचाइमा पनि बजेट नहाल्ने र अवैधानिक रूपमा पनि सिँचाइ कुलोहरूलाई बन्द गर्ने र हरेक विकासमा उहाँहरू मात्रै नेतृत्वकर्मीहरू मात्रै मान्छेहरू राखेर समिति बनाएर भित्रभित्रै पैसा खाने र बजेटलाई त्यतिकै कोल्याप्स गर्ने र बजेटलाई त्यतिकै खाने वातावरण भइरहेछ भन्ने मलाई लागिरहेछ।
अवैधानिक रूपमा
र त्यस्तै किसिममा स्वास्थ्यको विषयमा त हाम्रो यो ककनी एकमा त विकराल रूपै निस्किएछ। किन भन्दाखेरि विश्वकै समस्या भनेको फोहोर मैला हो। यो हाम्रो ककनी एकको मात्र नभइकन, हाम्रो यो ककनी एकको मात्र नभइकन यो देशको मात्र नभइकन विश्वकै ठुलो समस्यालाई ल्याएर यो ककनी एकमा र धादिङको ककनी र धादिङको बिचमा राखेर फोहोर मैलालाई राखेको छन्। र यसले त झन् पछि भविष्यमा हाम्रो ककनी एकलाई के हुने होला भने हामीले सोचेको
नमस्कार, म रामको तर्फबाट ड्राइभरको हिसाबले त्यसै कुरा गर्दाखेरि हाम्रो अहिले तपाईँको बाटोघाटोको कुरा गर्नु, बाटो त तपाईँको के हो, अगाडि हिँड्ने गाडीले पछाडि हिँड्ने गाडी डिफ्रेन्टमा हिँड्दाखेरि मान्छे बाटोमा बिचरा स्कुल जानलाई बच्चाहरू चप्पल लगाएर हिँडिरहेको हुन्छन्, बिचरा धुलो धुवा खाएर हिँडिरहेको हुन्छन्, गाडी त्यत्तिकै हिँडिरहेको हुन्छन्। बाटो एउटा बनाउनु वर्ष वर्ष लाग्छ, तपाईँको बजेट लिएर आउँछ, बजेट पनि त्यस्तै खाएर राजनीतिक तहले मात्रै तपाईँको 5 लाख रुपियाँको बजेट हाल्दा पनि 2 लाख रुपियाँ काम गरेर 3 लाख रुपियाँ त्यत्तिकै खान्छ। बाटोको त्यत्तिकै अवरोध छ। विचारले सक्छ, नसकिने कुरा होइन। सानो मान्छे बिस्टा भोलि तपाईँले इच्छा चाहनुहुन्छ, सबै गाउँले सबैलाई समाजलाई सबलाई उठाउनुहोस्।
चाहनुपर्छ।
तपाईँको धारणा जे छ, जस्तो छ कस्तो छ, गाउँ समाजलाई सबैले उठाउनुहोस्। हुँदैन, तपाईँका समाज परिवर्तन गर्ने हो। तपाईँको समाजका जुनसुकै ठाउँ हेर्नुहोस्, जनता जुनसुकै ठाउँमा पुग्नुपर्छ।
सबैजना लाग्नुपर्छ।
हामी हिँड्ने एउटा बाटो हो, खाने पानी स्वास्थ्य र सबै राम्रो भएन, अहिलेसम्म नै राम्रो भएको छैन ककनी गाउँपालिकामा। तपाईँको अहिले हेर्नुहोस्, पोखरपा स्वास्थ्य चौकी भन्छ, पोखरपा स्वास्थ्य चौकीमा तपाईँको के छ, ड्यामेजको सामान लिएर आएर बेच्नुहुन्छ, डेट एक्सपायर भएको सामान ल्याएर बेच्नुहुन्छ। ल तपाईँको यो अब 2-3 दिनमा चेट हुन्छ। न राम्रो न एकदम राम्रो र एकदम शिक्षित भएको एकदम राम्रो न डक्टर छ।
अब कसरी चाहिँ अगाडि बढाउनुहुन्छ यो नयाँ टिमलाई?
अब यो विषयमा हामीले पटक पटक उठाइसकेको र हामीले काम गर्न नसकेको कारणले गर्दा युवाहरू पछाडि परिरहेको अवस्था छ। तर म सम्पूर्ण आज यो म यो बलामी समाजका सम्पूर्ण युवा परिवार हाम्रो साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जसरी भए पनि तपाईँहरू जहाँ जसरी रहे पनि कोठाभित्र या तपाईँ विदेश कुनै कुना काप्चामा रहिरहे पनि, हस्पिटलका बेडदेखि लिएर कुनै पनि तह तब्कामा रहनु भए पनि यो भिडियोलाई लाइक गरेर तपाईँहरूले पुरै हेरेर तपाईँले अध्ययन गरिदिनु होला भन्न चाहन्छु सुरुमा। र यही विषयमा बोलिरहनु पर्दाखेरि हाम्रो अब कतिपय साथीहरूले कमेन्ट फेसबुक लाइभमा कमेन्ट पनि के गर्नुभएको छ भन्दाखेरि पुरानै सोचले गर्नुभएको छ, त्यो नगर्नु होला, किनकि हिजोको दिन जस्तो आजको छैन, आजको दिन जस्तो भोलि हुँदैन र परिवर्तन गर्न सम्भव छ। किन सम्भव छैन? मान्छेले, एउटा मान्छेले, हामी जस्तै मान्छेले जुन गौतम बुद्ध आध्यात्मिक शास्त्रमा गएर जुन एउटा यो स्विजरल्यान्ड, अमेरिका, जापान जस्तो हामी नेपालभन्दा विकसित देशले मान्न सक्ने एउटा व्यक्तित्व, विद्वान व्यक्ति बन्न सक्छ भने हामी एउटा गाउँठाउँमा सम्पूर्ण युवाहरू मिलेर बजेटका कुराहरू, भ्रष्टाचारका कुराहरू, जुन विकासका कुराहरू गरेर हामीले परिवर्तन गर्न सकिँदैन भन्ने कुरा हुँदैन। यो कुरालाई राम्रोसँग मनन गर्नुहोला साथीहरू। र सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि आजको हाम्रो विशेष मिटिङ अब एक हप्ता पछाडि हामीले शनिबार आजको जुन स्पेसल मिटिङ थियो शनिबारलाई सारिसकेका छौँ र त्यो शनिबार चाहिँ विशेष तपाईँहरू सबैको सरसल्लाहको रूपमा भए पनि आफू त्यसमा आबद्ध नभएर सदस्यको पद कुनै पनि नभएर सल्लाहको रूपमा भए मात्र भए पनि तपाईँहरू उपस्थित हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। र यो मेरो आफ्नो पर्सनल कुनै पनि खेतबारी घर बनाउनको लागि मैले गुहार गरिरहेको छैन। यो समाज अब बिग्रिरहेको अवस्थामा हामीले विचलित भएको अवस्थामा देख्दाखेरि दुःखद लागेको कारणले गर्दाखेरि सबैले हामीले यो अवस्था भोगिरहेको कारणले गर्दा परिवर्तनको लागि पक्कै पनि युवाहरू चाहिन्छ।
ए काटेमे काटेमे।
कुनै पनि बच्चाहरू बुढापाकाहरूले परिवर्तन सम्भव छैन। जोस, जाँगर, आँट, हिक्मत र सङ्घर्ष गर्न सक्ने भन्नेको एउटा युवासँग मात्र हुन्छ। त्यही कारणले गर्दा सम्पूर्ण युवाहरूलाई मैले समेटिरहेको छु। कृपया जसरी भए पनि तपाईँहरू शनिबार ठिक 10 बजे रातमाटे कोल्पु भनेर उपस्थित हुनुहोला। र हामीले यो जुन हामीले फेसबुकमा तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिनेछौँ। यो कुनै पनि व्यक्ति पद खाएर भोलिको दिनमा ठुलो होला, त्यही ठाउँमा यस्तो होला भन्ने सोच नराखिकन गाउँलाई निस्वार्थ रूपमा परिवर्तन गर्न सक्छु र म पनि साथ समर्थन दिन्छु भन्ने हिसाबले सम्पूर्ण साथीहरू आइदिनु होला। र यसै सन्दर्भमा तपाईँहरूलाई त्यही दिनमा तपाईँहरूले यो गाउँठाउँमा के के समस्या भइरहेको छ, के विसङ्गति भइरहेको छ, के चाहिँ कतिसम्मको निजायज कामहरू भइरहेको छ, इलिगल कामहरू भइरहेको छ र त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयदेखिलाई हामीले अख्तियारको दरी हामीले काम गर्न सक्छौँ। एउटा डिएसपी भएर फुली लगाउनु पर्दैन हामीले अन्याय भएको ठाउँमा लड्नको लागि। जहाँ अन्याय भएको त्यो ठाउँमा लड्नको लागि हामीले एउटा विचार विमर्श र हामीले त्यसलाई राम्रोसँग अध्ययन गरेर हामीले लड्न सक्छौँ। किनकि अन्याय अत्याचारमा लड्न पाउने हामीलाई नैसर्गिक अधिकार छ। हामी एउटा नागरिकको हैसियतले, एउटा मानवताको हैसियतले र आफू हामी नेपाली दाजुभाइ भएको हैसियतले हामीले अन्याय अत्याचार भएको ठाउँमा जुनसुकै ठाउँमा गएर हामीले लड्न सक्छौँ र पाउँछौँ। यसमा कुनै कसैले पनि हामीलाई अवरोध गर्न सक्दैन भन्ने कुरा यति राख्दै अबका आउने दिन शनिबार तपाईँहरूलाई सबैलाई म यही हाम्रो नयाँ क्लब स्थापना गर्नको लागि र यो क्लब कसरी स्थापना गर्ने, यो के को लागि हो, के केसम्म गर्न सकिन्छ, के केसम्म पहल गर्न सकिन्छ र भनेर हामीले जुनसुकै तह तब्काबाट सहयोग लिएर भए पनि हामीले तयार गर्नैपर्छ, हामीले स्थापना गर्नैपर्छ भन्दै मेरो यतिको अब दुई चार शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई। दर्शकवृन्द, यतिखेर हामी ककनी गाउँपालिका 1 स्थित एक युवा टिमसँग कुराकानी गरिसकेका छौँ र साँच्चै पक्कै पनि तपाईँहरूले यो भिडियो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशका साथ फेरि पनि म उहाँहरूको जुन आँट छ, जुन उहाँहरूको सोच छ, जुन उहाँहरूको विचार परिवर्तनको छ, साथ दिन हुन विनम्र अनुरोध गर्दछु। र ककनी गाउँपालिकामा जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि चाहनुहुन्छ भने प्लिज सम्पर्कमा आइदिनु होला र यही उहाँहरूको जुन समितिमा बसी नयाँ कार्यमा चाहिँ साथ र सपोर्ट दिनुहोला भन्ने अनुरोधका साथ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।